मोबाइल हेरेको छ, मोबाइल हेरेको छ, आँखा पनि रातो भइसक्यो। आँखा त्यस अब कमजोर हुन्छ, आँखामा पानी सुकिसक्यो। तिमीले भनेको मान्दै मान्दैन, मोबाइल लुकाइदियो निकालेर हेर्छ। अनि के गर्नु, जति भने नि हुँदैन।
मोबाइलले पनि त्यसो गर्छ र मामु?
गर्छ नि, मोबाइल धेरै हेर्नु हुँदैन नि।
ए ल हुन्छ, म हेर्दिनँ नि त त्यसो भए।
अब यस्तो भइसक्यो, आँखा यस्तो गरेर हुँदैन। अब डक्टरकोमा लान्छु तिमीलाई, सुई लगाइदिन्छ डक्टरले, अब भनेकै मान्दैनौ।
नाइ, म त सुई नलगाउने, मलाई डर लाग्छ।
सुई लाउनुपर्छ, अब आँखा बिग्रिसक्यो, धेरै मोबाइल नहेर भन्दा मान्दैनौ।
म हेर्दिनँ नि त।
तिमीलाई म डक्टरकोमा देखाउन लान्छु ल।
डक्टरकोमा नजाने के मामु?
जानुपर्छ जानुपर्छ, हिँड ल हिँड, डक्टरलाई देखाउँछु ल।
पढ्नै सक्दैन, आँखा पनि बुढो
डाक्टर, डाक्टर नमस्कार।
नमस्कार। नमस्कार, यता बस्नुहोस्।
ऊ मेरो छोरी हो, अनि उसको आँखा एकचोटि हेरिदिनु न।
भइहाल्छ नि।
डाक्टर, म सुई चाहिँ नलगाउने ल।
कहिलेकाहीँ सुई पनि लाउनुपर्छ नि।
मलाई डर लाग्छ। मेरो आँखा साह्रै गाह्रो भएको छ, हेर्दैछु न कस्तो।
हजुरले धेरै मोबाइल हेर्नु जस्तो छ हो।
म अलिअलि मात्रै हेर्छु, धेरै हेर्दिनँ नि, कहिलेकाहीँ मात्रै हेर्छु।
हो र? ल एकछिन एकछिन बोक्नुहोस् त। दायाँ हेर्नुहोस्, बायाँ हेर्नुहोस्, माथि हेर्नुहोस्, तल हेर्नुहोस्। हजुरले त धेरै मोबाइल हेर्सिँदो रहेछ।
म त्यति धेरै त हेर्दिनँ।
मैले हेर्दा त खाना खाने बेला पनि मोबाइल चाहिन्छ जस्तो लाग्यो नि हजुरलाई।
हो।
जति बेला पनि खाना खाँदा पनि मोबाइलमा त्यो कोकोमेलनको कार्टुन हेरेर खाने हो खाँदा पनि।
त्यस्तो गर्नुहुन्न नि।
होला नि त।
म अहिले हजुरलाई चस्मा लाउनु पर्ने बेला भएछ, एउटा चस्मा दिन्छु।
चस्मा अहिले लगाउनु पर्छ र डाक्टर?
हजुरको आँखा धेरै कमजोर भइसकेको रहेछ।
ला, मलाई त अनि साथीहरूले गिज्याउँछ होला नि त।
गिज्याउनुहुन्न।
चस्मा लगाउनै पर्ने भयो डाक्टर।
हजुर, उहाँलाई म एउटा चस्मा लगाइदिन्छु र फेरि 6 महिनापछि जाँचको लागि आउनुहोस् होला।
हजुर हस्।
अनि अहिले मैले चस्मा त लगाइदिएँ, फेरि मोबाइल त धेरै हेर्नुहुन्न।
चस्मा लगाएपछि त मिल्छ होला नि।
मिल्दैन नि त्यसरी। अनि हजुरले सफा पानीले जहिले मुख धुने गर्नुहोस्, आँखा धुने गर्नुहोस्। अनि एउटा कुरा के थाहा छ, अब धेरै टिभी पनि नहेर्नुहोस्।
के डाक्टर? हुन्छ डाक्टर, म अबदेखि हेर्दिनँ कहिले पनि टिभी, नजिकबाट टिभी हेर्दिनँ, अनि त्यसपछि धेरै लामो समयसम्म मोबाइल चलाउँदिनँ, टिभी पनि हेर्दिनँ। म बरु पढ्छु, त्यसको साटो म मामुलाई काममा सघाउँछु। मेरो आँखा यति धेरै बिग्रिसकेछ मेरै कारणले गर्दा, मलाई माफ गरिदिनु है मामु, डाक्टर। म अबदेखि बानी सुधार्छु, मेरो बानी सुधार्छु।
You are a good girl. Thank you.
Thank you.
छोरी, thank you doctor.
धन्यवाद।
Thank you doctor.